यिनी चाहिँ बाछाहरू पुरै यो भेगमा चाहिँ बाछै बाछा छन्, बाछा बाछीहरू। अनि यता कस्तो चिरिक्कका छन्, तर बस्ने ठाउँ चाहिँ यिनीहरूलाई अलि राम्रो छैन, त्यो चाहिँ मिलाइदिनु पर्छ। हेलो, गुड मर्निङ, सबैजना आराम हुनुहुन्छ होला। म रामधुनी वनमा छु। रामधुनीमा यहाँ यो पुरानो जमानादेखि गौशाला छ। मेरो पछाडि यो गौशाला छ। यहाँ जम्मा जम्मी 150 भन्दा धेरै गाईहरू छन्। आज म यहाँ गाईहरूको अवलोकन गर्दैछु। अलिकति यो पानी हालेर गौशाला सफा गर्नुपर्ने जस्तो चाहिँ देखिरहेको छु मैले। अब यहाँ चाहिँ एकजना हुनुहुन्छ गाईहरू हेर्ने, बुढाबुढी। यो भर्खर बिहाका बाछाहरू चाहिँ यहाँ छन् नि। यो ल हेर्नु यहाँ, ल ल ल, सब डरायो त। ल ल ल, नानी ल हेर्नु, थुप्रै छन् गाईहरू चाहिँ। ल, यो डराएर हिँड्न खोजेर हो, नत्र भने चाहिँ टन्नै छन्। अनि भित्र पानी आएको बेला चाहिँ माथि बस्दो रहेछन् होइन, नत्र भने चाहिँ यहीँ रहेछ। यो भेगमा साना बाछाहरू छन्, अनि यतातिर ठुलो बैल पनि छ। अनि यता चाहिँ बिहाका ब्याउने गाईहरू छन्। अनि धेरै जसो चाहिँ ब्याउनेवाला छन् त यहाँ गाई। यो चाहिँ प्योर हाम्रो लोकल गाईहरू, जुन त्यो पहिले ऋषिमुनिको जमानामा यहाँ जहाँ गौशालामा हुन्थे तिनै गाईहरू हुन् यिनीहरू। यो सानसाना बाछा चुडुक्कका छन्। हेर्नु त, हेऱ्यो हेऱ्यो लाग्ने गाईहरू बाछाहरू। अब म आएको देखेर थोरै डराएपछि चाहिँ अब यो सफा चाहिँ गर्नुपर्नेछ पानीले, पाइप लाएर चडक्क लाएर। भित्र पनि साना बाछा बाछी भर्खरका चाहिँ भित्र छन्। अरू यो गाईहरू चराउन जाने एकजना हुनुहुन्छ, उहाँले चाहिँ ल तिमी पनि जाऊ न भन्नुहुन्थ्यो। म चाहिँ अब आज हेर्दै छेरेर यो अलिकति सफा चाहिँ छैन यो यहाँको गुठी संस्थानले यसलाई चाहिँ राम्ररी मिलाएर सरसफाइ पनि गरिदिए गाईहरूले राम्रो हुने थियो। यहाँ मन्दिर आएको बेला गौशाला अवलोकन पनि गर्नुहोला। गाईहरू तनावमै छन्। ल म गएको, ल बस तिमीहरू है। अब उता जङ्गल जाने होला होइन, जङ्गल जाओ अगाएर आओ है। ल म त निस्केँ, ल म चाहिँ निस्केँ है यहाँबाट। अब यहाँबाट एउटा ल हेर्नु त कति छन् गाई त टन्नै छन् नि।